साह्रै राम्रो कुरा छ, सबैले सुन्नुहोस् है। आज ठुलो ठुलो स्कुल कसले खोले? क्रिस्चियनले। ठुलो ठुलो अस्पताल कसले बनाए? क्रिस्चियनले। आज संसार देखिने एउटा क्यामेरा, मोबाइलदेखि लिएर ठुल्ठुलो सदनमा बोल्ने माइक कसले बनाए? क्रिस्चियनले। यो कुरा सुनौ है, प्रष्ट बुझिन्छ।
क्रिस्चियनको हिसाब चाहिँ के हुँदो रहेछ भने, अब हुन त हाम्रो क्रिस्चियन साथीभाइ पनि छ। अब क्रिस्चियनको विषयमा बोल्दै गर्दाखेरि हुन म शुद्ध किराँती हो, भोलि मलाई क्रिस्चियन पनि भन्ला। र यो चाहिँ के रहेछ भने अब खै क्रिस्चियन चाहिँ किन नमन पराएको भन्ने कुरा चाहिँ अर्को गहिरो प्रश्न पनि हो क्या। मलाई सेन्ट जेभियर्स र यस्ता ठुला ठुला कलेजहरू जुन मलाई जहाँसम्म लाग्छ यी क्रिस्चियनहरूले नै महेन्द्र राजाको पालामा नै सकभर कि यो वीरेन्द्रको पालामा खोलेको होला त। क्रिस्चियनले बनाएको स्कुलहरूमा पढ्नु मिल्ने। मलाई जहाँसम्म लाग्छ यो माइक, यो क्यामेरा सबै बनाएकै क्रिस्चियनले हो, मोबाइलहरूको होइन। र त्यो प्रविधिको लागि चाहिँ हामीले घृणा नगर्ने, व्यक्तिलाई चाहिँ कुन आशयले घृणा गर्ने भन्ने क्या। यो चाहिँ कस्तो खालको यो समाज अब होइन। क्रिस्चियनकै देशमा चाहिँ आम नेपाली जनता तपाईँको चाहिँ दिन प्रतिदिन तपाईँको चाहिँ इमिग्रेसनमा गइरहेछ भिजा माग्नुको लागि, छैन त?
यहीँनिर क्रिस्चियनको स्कुलमा त नाम निकाल्ने कति चाहिँ होडबाजी चलिरहेको कम्पिटिसन छ नि।
र यस्तो रहेछ, यो चाहिँ खासमा राजनीति गर्नेहरू व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थ, सत्ता र शक्ति प्राप्तिको लागि चाहिँ जब तपाईँको चाहिँ एउटा चाहिँ असक्षम हुन्छ नि, अनि चाहिँ तपाईँको धर्मको नाममा, जातिको नाममा लडाउँदो रहेछ क्या। आज हाम्रो केही आर्यन समुदायहरूले सबैजना राई लिम्बू चाहिँ तपाईँको चाहिँ सबै क्रिस्चियन हो भन्छ, तर महेन्द्र राजाको पालामा।